बटुवामा हार्दिक स्वागत गर्न चाहन्छु। म रवि बिएम। आज हामी फरक खालको भिडियो लिएर आएका छौँ। यति बेला म छु बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 8 स्थित रहेको कैलु बराहको मन्दिरमा आएका छौँ। आज हामी कैलु बराहको दर्शनको लागि आज हामी यहाँ आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँका पूजाका पसलहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो प्रतीक्षालयहरू, यो धारा भयो। त्यसै गरेर हाम्रो यो सहयात्री हामी यो गाडीमा आएका छौँ। यति बेला तपाईँ दृश्य देख्न सक्नुहुन्छ कुपिण्डेको दह ताल, कुपिण्डे ताल, कुपिण्डे दहको दृश्य देख्नुहुन्छ। बिहानी पखको शुभ बिहानी साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म। यति बेला हे हाम्रो टिम यहाँ छ, आगो तापिरहेको छ, चिसो छ, चिसो मौसममा यहाँ आगो ताप्ने कार्यक्रम जारी छ। यहाँ आगो तापिराख्नु भएको छ हाम्रो अङ्कल आन्टी बहिनीहरू अनि हाम्रो गुरु सालाजी। यहाँ चाहिँ यो कुपिण्डे ताल देख्न सक्नुहुन्छ। यहाँ आइसक्नु भएको छ दर्शनालु भक्तजनहरू होइन। त्यसपछि यता देख्न सक्नुहुन्छ यहाँ आइराख्नु भएको छ, यतातिर हिँडिराख्नु भएको छ होइन भक्तजनहरू। यहाँनिर पूजाको सामानहरू होइन, पूजा पसलहरू यहाँ छ। बिहानी पक्का छ, खासै क्लियर भिडियो आएको छैन साथीहरू। गुड मर्निङ, शुभ बिहानी सबैलाई नमस्कार। बटुवा रवि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 8 स्थित रहेको कुपिण्डे दह कैलु बराह क्षेत्रमा छौँ हामी। यति बेला बिहानी पखको प्रहर छ, यहाँ देख्न सक्नुहुन्छ। यति बेला यहाँ माथि डाँडोहरूमा टन्टलापुर घाम लागिरहेको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरेर यतातिर डुङ्गा, कुपिण्डेको डुङ्गाहरू यहाँनिर छ होइन। त्यसै गरेर आज हामी कुपिण्डे दहको दर्शनको लागि आएछौँ। अनि यहाँ चाहिँ अब हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो मन्दिर क्षेत्र हो। त्यसै गरेर यहाँ दर्शनालु भक्तजनहरू पनि आइराख्नु भएको छ गाडीमा। एउटा गाडी आएको छ भर्खरै, केही अगाडि आएर गइसक्नु भएको छ। पूजापाठ भर्खर सुरु भएको छ। यति बेला बिहानको 8:30 बजेको छ। यो दृश्य हो बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 8 को। यो हो कुपिण्डे दहको सेरोफेरोको क्षेत्रफलको दृश्य हो साथीहरू। यति बेला यहाँ जाडो पनि बढिरहेको छ, चिसो चिसो मौसम छ। आज पौष महिनाको अन्तिम दिन पनि हो, आज मसन्ता पनि हो। त्यसै गरेर यहाँ मेरो बहिनी लक्ष्मी अनि त्यसै गरी भतिजी नानीले टिकटक बनाइरहेकी छिन् यहाँनिर। यहाँ टिकटकमा व्यस्त छन् केटीहरू, जाडो पनि लागिरहेछ भनिरहेछन् होइन। यहाँ देख्न सक्नुहुन्छ हामी यो गाडीमा आएको हौँ होइन। हाम्रो गुरु साला बाबु प्रकाश ओली हुनुहुन्छ, त्यसै गरी अङ्कल आन्टी पनि यहाँनिर हुनुहुन्छ। भीमराज आउँदैछ भाइ। यति बेलाको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 8 को दृश्य हो, कैलु बराह क्षेत्रको दृश्य हो साथीहरू। यो हो कुपिण्डे ताल, कुपिण्डे ताल बिहानी पखको दृश्य हो साथीहरू, देख्न सक्नुहुन्छ। देश तथा विदेशबाट कहाँ हेर्दै हुनुहुन्छ साथीहरू। बिहानी पखको प्रहर छ। यति बेला डाँडाहरूमा घाम लागेर चकमक्क भएको छ। यो कुपिण्डे दहको दृश्य हो। यो हो बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 8 कैलु बराह क्षेत्रको दृश्य हो साथीहरू। देख्न सक्नुहुन्छ डुङ्गाहरू। अहिले बिहानको 8:30 बजेको छ। यो हो मन्दिर, कैलु बराहको मन्दिर हो साथीहरू। त्यसै गरेर यहाँ डुङ्गाहरू देख्न सक्नुहुन्छ होइन। यहाँ दर्शनालु भक्तजनहरू आइराख्नु भएको छ। यो माथि डाँडाहरूमा घाम लाग्दैछ। यो हाम्रो आएको गाडी हो साथीहरू होइन। त्यसै गरेर यहाँ क्युटी क्युटी बहिनीहरू छन्, मेरो बहिनी अनि भतिजी छिन्। त्यसै डुङ्गा यहाँनिर डुङ्गामा साना साना भाइहरूले सेल्फी खिचिरहेका छन्, टिकटक बनाइरहेका छन्। यति बेला मैले हजुरलाई दृश्य देखाउन गइरहेको छु। यो हो बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 8 को दृश्य हो। यो कैलु बराह क्षेत्र कुपिण्डे तालको कुरा हो। यो पौराणिक कुरा गर्नुपर्दा साथीहरू, यो चाहिँ थुप्रै साथीहरूले भिडियो बनाएर सायद देख्नु भएको छ होला होइन। यसमा चाहिँ छुट्टै खालको विशेषता छ। यो कुपिण्डे दह चाहिँ यसले रङ परिवर्तन गर्छ भन्ने कुराहरू सायद सुन्नुभएको थियो होला होइन। यसले रङ परिवर्तन गर्छ सायद लाग्छ। योभन्दा अगाडिको समयमा हरियो खालको दृश्य थियो भने अहिले देख्न सक्नुहुन्छ हजुरले, अहिले कुहिरो खालको छ यो कुपिण्डेदह। हेर्नुहोस् होइन, यो रङ बदल्ने दह ताल पनि भनेर पनि चिन्न सकिन्छ। पौराणिक कथाको हिसाबले भन्ने हो भने पुर्खाहरूले भनेको कुराहरू सुन्दाखेरि यहाँ चाहिँ यसको छुट्टै खालको कथा छ, कहानी छ।